विश्वमै वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल आफ्नी आमा सहित रुँदै आए मिडियामा।
बाबु यो दिन आउला नआउला थाहा थिएन, यो संसारै नभए जस्तो भयो। बाबुले फेरि अहिले संसारै जिते त्यही खुसी लाग्छ।
स्वर्गीय आफ्ना श्रीमान वाचन शिरोमणि नारायण पोखरेललाई सम्झिँदा आमाको चल्यो रुवाबासी।
त्यो दिन अब काली लाग्दो दिन आएको थियो, त्यो दिन सम्झिँदा त सम्झेर साध्य छैन। जे भए नि बाबुले खुसी गरेछन्।
बुबाको हत्यारालाई सजाय भन्दा पनि सद्बुद्धि लागोस् भन्दै बुबालाई सम्झिएर भए दिनबन्धु भावुक।
मेरो पिताजीको हत्यालाई कारबाही होस् भनेर मैले भनेको छैन। कारबाही गरेर पिताजी फर्केर आउने पनि होइन, क्षतिपूर्ति हुने पनि होइन, उसलाई सद्बुद्धि लागोस्।
हेर्नुहोस्, हेर्नै पर्ने र बुझ्नै पर्ने विशेष अन्तर्वार्ता।
बुवाको नाम राख्न सबैका छोरा छन्, सबैले राखुन्, 100मा 2जना 3जना होलान्।
मैले आमालाई नै बुवाकै रूपमा सम्झेर जहाँ जाँदा पनि आमालाई पनि धेरै मुलुकहरूमा पनि अमेरिकादेखि लिएर धेरै मुलुकमा आफू जाँदाखेरि सँगै लिएर गएको पनि छु।
मैले चाहिँ अलि डराएको थिएँ बुवालाई त्यस्तो हुँदाखेरि, बाबु योपट्टि नलाउँ कि भन्ने मलाई चाहिँ साह्रै गाह्रो भएको थियो।
धन्यवाद छ।
सँगै आज हामीसँग गुरुको आमा अर्थात् हामी सबैको गुरु आमा हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
हजुर धन्यवाद। हजुर
आज यो सौभाग्य मिलेको छ। हामीले जहिले पनि स्वर्गीय नारायण गुरुलाई सम्झिरहन्थ्यौँ। हामीले नारायण गुरुको धर्मपत्नी अर्थात् हाम्री गुरु आमा होइन चाहिँ कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला भनेर धेरैले प्रश्न गर्नुहुन्थ्यो। आज संयोगले तपाईँहरू दुवै एउटा विशिष्ट कार्यक्रममा आइपुग्नुभयो। आमा छोरा सँगै देख्न पाएका छौँ। कार्यक्रम कस्तो भयो सबैभन्दा पहिले प्रश्न।
कार्यक्रम असाध्यै राम्रो भयो। प्रचारका हिसाबले सबैमा जनजनमा पुग्ने किसिमको सन्देश गएको छ र आज कार्यक्रमले एउटा नयाँ प्रचारको चाहिँ एउटा नयाँ सन्देश प्रवाह गरेको र भक्तजनलाई निमन्त्रणा अनि आह्वान गरेको मैले अनुभूति गरेको छु।
आज आमालाई यहाँ देख्दैछु। आमा अब आज यति सुन्दर संसारकै लोकप्रिय छोरा पाउनु भएको छ। अहिले दिनबन्धु पोखरेलको नाम संसारमा नसुन्ने नचिन्ने कोही हुनुहुन्न। अझ हिन्दू धर्मसँग जोडिएका हरेक व्यक्तिको मनमा दिनबन्धु पोखरेलकै नाम छ। कतिको खुसी लाग्छ हिजो बुबाको जति चर्चा थियो त्यति चर्चा आज छोराको हुँदाखेरि?
खुसी त सीमा नै छैन। यस्ता मेरो जस्तो मेरो एउटै छोरा भए पनि मेरो छोराले जति बुवाको नाम राख्न सबैका छोरा छन्, सबैले राखुन्, 100मा 2जना 3जना होलान्, तर बाबु त भने जस्तै एकदम खुसी छु म,
आमा, मैले एउटा प्रश्न गरिहालेँ हजुरलाई। आज जे काम गरिरहनु भएको छ छोराले 10-10 करोड अझै 16-17 करोडै लाग्छ भनिसक्नुभयो। अहिलेसम्म 10 करोड त त्यहाँ खर्च भइसकेको छ, 17 करोडै खर्च भइसकेको छ होइन।
17 करोड 50 करोड।
यो 50 करोडको लागतमा त्यो पनि आफ्नो बुबाको सम्झनामा त्यति ठुलो विशाल धाम खोल्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ यो संसारभरिका चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई नेपालमै भित्राउनका लागि। यो कुराले त असाध्यै खुसी लाग्ला नि।
एकदम एकदम खुसी छु।
जानुहुन्छ त्यहाँ हेर्न गएको छ कि छैन हजुरले?
गइरहेको छु, खुसी छु।
गइरहनु भएको छ है, खुसी हुनु।
बुवाको सपना साकार गरेका छन् बाबुले
ए भन्नुहुन्थ्यो उहाँले पहिले नै यस्तो धाम खोल्छु भन्नुभएको थियो।
भनिसकेको थियो, जे भयो नि उहाँले खोल्न पाइसेन। बाबुले बुवाको कामलाई मन उहाँको इच्छा बाबुले साकार गरिहान्, त्यही खुसी लाग्छ।
आमालाई एउटा प्रश्न सोधिहाल्छु। आज सँगै हुँदै गर्दाखेरि हामीले नारायण गुरुलाई यहाँ साथमै पाएको भए कस्तो हुन्थ्यो होला होइन? आमा बुवा छोरा सँगै हेर्ने कति चाहना थियो होला कि संसारलाई होइन? त्यो दिन कसरी सम्झिनुहुन्छ यो संसारबाट कसैले हत्या गरिदियो नारायण गुरुलाई, कसरी सम्झिनुहुन्छ?
त्यो दिन अब काली लाग्दो दिन आएको थियो, त्यो दिन सम्झिँदा त सम्झेर साध्य छैन। जे भए नि बाबुले खुसी गरेछन्, अहिले खुसी नै छु।
कसरी भएको होला केही थाहा छ आमा? अहिलेसम्म यो घटना गुपचुपै भयो होइन? मैले एउटा तस्बिर नारायण गुरुले देखाउनु भयो, त्यो तस्बिरमा सरी यो तस्बिर चाहिँ मलाई दिनबन्धु गुरुले देखाउनु भएको थियो। त्यो तस्बिरमा नारायण गुरु रगतले लतपतिएको अवस्थामा हुनुहुन्थ्यो। त्यहाँ चाहिँ उहाँलाई धारिलो चाहिँ हतियारले हत्या गरेको प्रष्ट देखिन्थ्यो तस्बिरमा होइन? तपाईँहरूले त्यो घटना के भएको पत्ता लगाउन सक्नुभयो आमा?
छैन, पत्ता लगाउन सकेको छैन, कसले भन्ने नै थाहा भएन। अब त्यो घटना गर्नेको नि सुबुद्धि आओस्, हामीले चाहिँ पत्ता लगाउन सकेन।
तपाईँहरूलाई थाहा थियो, कन्ट्याक्टमा हुनुहुन्थ्यो त्यो दिनसम्म चाहिँ नारायण गुरु?
कन्ट्याक्टमै होइसिन्थ्यो।
के भन्नुभयो
अब म त गाउँमै थिएँ, गाउँमा आउँदाखेरि ल के छ कसो छ घरको व्यवहारमा सोधिसकेको थियो। त्यस्तै घरासी कुरा मात्रै कुरा हुन्थ्यो, अर्थ यस्तो होला भन्ने थाहा भएन।
उहाँ आउँछु छिट्टै भन्नुभएको थियो, कुनै त्यस्तो सप्ताहमा जानुभयो र?
हजुर, सप्ताहमा गइसकेको थिएँ रामापुर,
रूपन्देही।
रूपन्देही रामापुर भन्ने ठाउँमा।
ए
अनि त्यही घरासी कुरा भयो, आउँछु म यति दिनमा भनेर भनिसकेको थियो,
आउँछु भनेर कहिले नफर्किने गरी जानुभयो।
जानुभयो। त्यो दिन सम्झिँदाखेरि त काली लाग्दैन आएको थियो बाबु, यो दिन आउला नआउला थाहा थिएन, यो संसारै नभए जस्तो भयो। बाबुले फेरि अहिले संसारै जिते त्यही खुसी लाग्छ।
संसारभरि हेर्नुहोस् त, विश्वको झन्डै 40 भन्दा बढी देश घुमेर आइसक्नुभयो एउटा छोरा जसले विश्व हिन्दूहरूको चाहिँ मन जित्नु भएको छ। त्यति मात्र होइन, उहाँले कथा वाचन गर्नुभयो भने ठ्याक्कै नारायण गुरुको झल्को मेट्यो है भन्नुहुन्छ वरिपरि बसेर। त्यो तपाईँले पनि पाउनुहुन्छ, बुवाको झझल्को भेट्नुहुन्छ, छोरामा अनुहार आवाज सबै पाउनुहुन्छ।
मैले सबै पाएको छु बाबु, त्यही हुनाले मैले खुसी छु। सबै बुवाको खुसी, बाबुले खुसी दिएछन्, त्यही खुसी लाग्छ।
दिनबन्धु गुरु, मम्मीले भनिहाल्नुभयो होइन, एउटा सन्तानको खुसी भन्दा संसारमा सबभन्दा महत्त्व केही छैन अरे। तपाईँ आज आमाको लागि आज पनि फरक तरिकाले कार्यक्रम गर्न सक्नुहुन्थ्यो, तर आमालाई साथैमा ल्याएर यो कार्यक्रम एकदमै उत्कृष्ट बनाउनु भयो। चाहना त बुवालाई सँगै राखेरै गर्ने थियो नि त होइन, जो कोहीलाई पनि हुन्छ। होइन, आमाले भन्नुभयो आज उहाँ भएको भए कस्तो हुन्थ्यो भनेर। तपाईँले आज कतिको मिस गर्नुभयो यो कार्यक्रममा?
पिताजीलाई अहिले मात्र होइन, पल पल मैले मिस गर्छु। पिताजी एउटा मेरो अभिभावक पनि हो, मार्गदर्शक पनि हो। मलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो र जीवनमा के के चाहिँ कुराले आफ्नै आफूले गरेका कर्मले असन्तुष्टि हुँदाखेरि पिताजी भएको भए एउटा मार्गदर्शन हुन्थ्यो कि, एउटा गाइडलाइन्स प्रदान हुन्थ्यो कि, एउटा यसरी बाटोमा अगाडि बढ भन्ने उहाँबाट एउटा प्रेरणा मिल्थ्यो कि भन्ने अनुभूति हुन्छ। तैपनि आमा पाएको छु, आमाले पनि जे जान्नु भएको छ, जे सक्नु भएको छ, दिनदिनै यसरी अगाडि बढ, यस्तो गर उस्तो गर, उहाँको बर्कत, उहाँको हैसियत, उहाँको ज्ञान र विवेकले भ्याएसम्म आमाले मलाई एउटा मार्गदर्शन गरिरहनु भएको छ। मैले आमालाई नै बुवाकै रूपमा सम्झेर जहाँ जाँदा पनि आमालाई पनि धेरै मुलुकहरूमा पनि अमेरिकादेखि लिएर धेरै मुलुकमा आफू जाँदाखेरि सँगै लिएर गएको पनि छु। नेपालका गाउँ गाउँमा कुना कन्दरामा जहाँ आफूले प्रोग्राम गरेको छु त्यहाँ गएर चाहिँ आमालाई लैजाने अवसर मिलेको छ। त्यसले गर्दाखेरि पिताजीको चाहिँ उपस्थिति जस्तो त कहिले कदापि हुँदैन, त्यो अपुरो नै छ। तैपनि पिताजीको स्मरण गरेर माताजीलाई माता पिताकै रूपमा सम्मान गरेर राख्न पाएको छु।
भएको छ होइन। तपाईँले मैले देखिहालेँ मन्दिरमा पनि बुबाकै तस्बिर राख्नु भएको छ। अगाडि दर्शन गर्न आउनेहरूले पनि पहिला बुबालाई दर्शन गरेर मात्र त्यहाँ भित्र प्रवेश गर्ने एउटा वातावरण बनाउनु भएको छ। एउटा सन्तानले गर्ने सबैभन्दा महान काम तपाईँले गर्नुभएको छ र त्यो स्वीकार्य छ, संसारले स्वीकारिसकेको कुरा हो। तपाईँले यी सबै काम गुपचुप गर्नुभयो र बल्ल तपाईँ फ्ल्यास हुँदै हुनुहुन्छ कि झन्डै 10 वर्षपछि हेर्नुहोस् त, तपाईँले गरेको यो महान काम संसारले सम्झिराख्ने काम।
मलाई के लाग्छ भने जो कोहीले पनि तिनवटा कुरालाई अवलम्बन गरौँ। एउटा पिता माताको सम्मान गरौँ, माता पिताको पदचापलाई नभुलुन् र जुनसुकै विधामा लागे पनि पितृ सम्मान गरून् भन्ने एउटा चाहना कामना सबैसँग मेरो अनुरोध पनि हो। दोस्रो कुरा, काम गर्नुभन्दा अगाडि कहिले पनि त्यसको प्रचार नगर्ने, काम गरिसकेपछि त्यो कर्मले संसारभरि नै त्यसको रोशन, त्यसको वासना, त्यसको चाहिँ सन्देश र सुगन्ध फैलाउने काम गर्छ। त्यसरी चाहिँ कर्म गर्नु र कहिले पनि कर्म गर्दाखेरि अभिमान जन्ने, मैले गरेको, यस्तो गरेको, उस्तो गरेको नभन्नु। भगवानको कृपाले गरेको, पितृको आशीर्वाद प्राप्त भयो र सबैको साथ सहयोगले चाहिँ सम्पन्न भएको भन्ने काम गर्नु। र मलाई पनि त्यही लाग्छ, मैले गरेको होइन, मलाई काहीँ सद्बुद्धि भगवान्ले दिनुभएको, पितृको आशीर्वाद मिल्यो र मैले एक्लैले गरे होइन। नारायण पोखरेल प्रतिष्ठानको टिम छ, त्यसै गरी स्वदेश विदेशका भक्तजनहरूको साथ छ, प्रेम छ। यहाँहरू जस्तो एउटा मिडियाकर्मीहरू, सञ्चारकर्मी साथीभाइको एउटा प्रेम छ, जसले गर्दाखेरि यो कार्यलाई यहाँसम्म लैजान सफल भइयो र नेपाललाई विश्वमा चिनाउने अभियान, यो अभियान मैले मेरो सेखेपछि मेरो अर्को पुस्ताले यसलाई ग्रहण गरेर नेपालले विश्वलाई नेतृत्व गर्नेछ, वेद र बुद्धले विश्वलाई नेतृत्व गर्नेछ भन्ने सङ्कल्पलाई पुरापुर साथ मिल्नेछ भन्ने मैले आशा लिएको छु।
तपाईँ यति धेरै मिडियाको बिचमा हुनुहुन्छ, एउटा प्रश्न चाहिँ म तपाईँलाई गर्छु नै गर्छु। आजसम्म झन्डै 15-20 वर्ष भयो हाम्रा गुरु संसारबाट विदाई हुनुभएको, छानबिन पनि भयो होला, के के भयो होला, को व्यक्तिबाट यस्तो घटना घट्यो त्यो थाहा छैन। तर तपाईँ एउटा छोरा हुनुहुन्छ, अबको दिनमा अझै पनि तपाईँले हरेक समय बुवाको न्यायका लागि लडिरहनु भएको छ, को हो भनेर खोजिरहनु भएको छ। यो राज्यसँग तपाईँले प्रश्न नगर्ने, मेरो बुवालाई कसले मार्यो भनेर प्रश्न नगर्ने?
निश्चय पनि मैले प्रश्न गरेको छु। हरेक राष्ट्र के अरे सरकार प्रमुख हुँदाखेरि यानि कि प्रधानमन्त्री हुँदाखेरि यो कुरा मैले प्रश्न तेर्स्याएको छु र मैले किमार्थ कहिले केही भनेको छैन भने मेरो पिताजीको हत्यालाई कारवाही होस् भनेर मैले भनेको छैन। कारवाही गरेर पिताजी फर्केर आउने पनि होइन, क्षतिपूर्ति हुने पनि होइन, उसलाई सद्बुद्धि लागोस्, त्यो हतियार फेरि पनि अर्कोलाई नउठाओस्, हाम्रो पिताजीलाई उठेको हतियार अर्कोलाई नउठाओस्, उसलाई सद्बुद्धि लागोस् भन्ने मेरो कामना। र मुख्य तपाईँले विषय उठान गर्नुभयो, सामाजिक अभियन्ता, धार्मिक अभियन्ता, होनहार व्यक्तिको हत्या हुँदाखेरि राज्य अहिलेसम्म यस विषयमा अनुत्तरित बन्नु यो चाहिँ ज्यादै दुःख लाग्दो कुरो हो। किन गरियो, कसरी गरियो, के का लागि गरियो, त्यो अर्को पुस्ताले पनि सधैँ सोधिरहने प्रश्न हो। यो अनुत्तरित प्रश्नको चाहिँ उत्तर राज्य पक्षबाटै हुनुपर्छ, यसको समाधान भन्ने लाग्छ। भले मैले फेरि पनि दोहोऱ्याएर भने हत्यारालाई कारवाही होस् भन्ने भनेको छैन, उसलाई कारवाही पनि नहोस्, सद्बुद्धि लागोस्, तर हत्या किन गरियो यो विषयको चाहिँ रहस्योद्घाटन होस् भन्ने मेरो चाहना छ।
आमाले यो घटनालाई लामो समय यत्तिकै कहिलेकाहीँ हुन्छ नि, म जीवित हुँदै मेरो श्रीमान के कारणले चाहिँ मारिएको रहेछन् भनेर त बुझ्न पाउनु पर्यो भन्ने अधिकार त तपाईँको नै होला। यो धेरै समय कुर्नु भयो क्या तपाईँले पनि।
हजुर, मैले त्यसको बुवाको घटना कसले गर्यो के गर्यो भनेर त्यो प्रश्न बाबुले गरिरहेछन् सरकारसँग, यो पत्ता लगाउनु पर्यो भने अब त्यो कारवाही होस् भन्ने कुरा त हुँदैन। यसमा चाहिँ अब पत्ता लागोस् भन्ने चाहिँ चाहना छ।
आमा, जस्तो त्यो बेलाको कथाहरू अहिले पनि हामी गएर खोजेर सुन्छौँ नारायण गुरुले पढेका। नारायण गुरुले जब वाचन गर्नुभएको चाहिँ पुराना कथाहरू अहिले पनि कालजयी छन्, क्यासेटमा खोजेर पाइन्छन्, यसो युट्युबतिर खोज्यो भने पनि काहीँ कतै भेट्न पाइन्छ। त्यो एउटा इतिहास उहाँले छोडेर जानुभएको छ। नेपालमा त्यो इतिहास कहिले पनि फर्केला या नफर्केला, तर त्यसको झल्को छोराले मेटाउनु भएको छ नि, होइन?
हजुर, एकदम
तपाईँलाई लाग्छ कहिलेकाहीँ नारायण ठ्याक्कै मेरो श्रीमानको आवाज मेरो छोराले पाएको छ भन्ने लाग्छ?
लाग्छ, किन नलाग्ने। उहाँको आवाज हो त नि, उहाँको सबै कुरा शैली बाबुले गरिरहेछन्, त्यही खुसी लाग्छ।
कति वर्षको उमेर हुनुहुन्थ्यो दिनबन्धु गुरु जब बुवा बित्नुभयो?
24 वर्ष
24 वर्ष
24 वर्ष है। भनेको उहाँले त्यति बेलासम्म कथा वाचनमा हिँड्नु भएको थिएन।
थिएन, हिँडेको थिएन।
उहाँको रुचि थियो कि नै पहिला?
रुचि अब बुवासँग हिँड्थे होइन, रुचि अब त्यो इङ्ग्लिसमा के एमए पढेका मान्छे, अनि यसमा जान्छु भन्ने चाहिँ थिएन। पछि उहाँको हत्यापछि चाहिँ अब बुवाले पनि हजुरबाले पनि बाबु हाम्रो 5 वर्षको धमिरा नलाऊ है, तिमी यसमै जानुपर्छ, 5 पुस्ताको 5 वर्ष नआयो 5 पुस्ताको धमिरा नलाऊ, तिमी यसमै हिँड भन्नुभयो।
5 पुस्ताको।
सबै भक्तहरूले पनि बाबु तामाको फेदमा तामै जन्मिनु भयो, बाँसको फेदमा तामा नै जन्मिनु भयो, बाबु यो नछुन्नुहोस् है भन्नुभयो। मैले चाहिँ अलि डराएको थिएँ बुवालाई त्यस्तो हुँदाखेरि, बाबु योपट्टि नलाउँ कि भन्ने मलाई चाहिँ साह्रै गाह्रो भएको
किनकि श्रीमान त गुमाइसक्नु भएको थियो, अब एउटा छोरा त्यो पनि भोलि त्यही घटनामा मुछिए भन्ने चिन्ता चाहिँ तपाईँलाई थियो।
थियो, त्यो चिन्ता थियो। अनि बुवा
त्यो बिचमा जस्तो जसरी बुवालाई हत्या गरियो त्यो प्रयास तपाईँलाई पनि बेला बेलामा हुन खोजे अरे भन्ने आउँथ्यो समाचार। त्यो बेलामा हामीले सुन्दाखेरि त्यो सत्य हो गुरु?
मलाई त्यो कुरा थाहा छैन। म कसैप्रति पनि आग्रह पूर्वाग्रह नराख्ने मान्छे, म निष्पक्ष मान्छे। मलाई त्यो किसिमको धम्की अथवा त्यो भाषाले कहिले पनि कसैबाट पनि त्यो गुन्जाइस मैले पाएको छैन। म समभावी मान्छे, चाहिँ समचिन्तन र समदर्शिताको सिद्धान्त लिने, कुनै दलप्रति पनि मेरा कुनै नराम्रा कर्महरू लक्षित छैनन्, कुनै समुदायप्रति, कुनै चाहिँ क्षेत्रप्रति या कुनै सम्प्रदायप्रति मेरो कहिले पनि नराम्रो र हेयको दृष्टिकोण भएन। सबैप्रति समभाव र समचिन्तन गर्ने म आध्यात्मिक व्यक्तिले चाहिँ आत्मवत सर्वभूतेषु भनेर चाहिँ जुन गीताले सिकाएको छ त्यही पाठलाई अवलम्बन गर्ने मान्छे, म सबैलाई समान दृष्टिकोणबाट हेर्ने, समान दृष्टिगोचर गर्ने व्यक्तिले मैले चाहिँ त्यही भावले अगाडि बढेँ र मलाई कसैबाट पनि त्यस्तो नराम्रो भावनाले अहिलेसम्म 19 वर्ष पुरा भइसक्यो। त्यो कोणबाट चाहिँ भाषाहरू, त्यो घुमाउरो भाषाहरू जसले मेरो जीवन नै खतरामा परेको होस् त्यस्तो किसिमको चाहिँ सन्देश परेको छैन, भएको छ।
छैन, जे घटना घट्यो त्यो द्वन्द्वकालको समयमा घट्यो, सक्यो त्यस,
परिस्थिति फरक थियो त्यो बेलामा, द्वन्द्वकाल थियो र अहिलेको परिस्थिति फरक छ। अहिले परिवेश पनि फरक छ। अहिलेका यहाँहरू जस्तो एउटा सञ्चारकर्मी साथीहरूले सानो घटनालाई पनि उजागर गरिदिनुहुन्छ, त्यही भएर त्यो आँट पनि नगर्लान् कसैले।
त्यही भएर डराउँछन् अब।
त्यसले गर्दाखेरि अब यो घटना मैले अघि नै भने हाम्रो पिताजीलाई उठेको हतियार अब कसैलाई पनि नउठोस्। नेपाल शान्ति क्षेत्रको रूपमा स्थापित थियो, पुनर्स्थापित भएर विश्वमा एउटा आध्यात्मिक गुरुको रूपमा नेपाल राष्ट्रलाई चिनाउन पाइयोस्, त्यही छ कामना।
आमा, अब छोराले थापना गर्न लागेको, अब उद्घाटन गर्न लागेको विशाल नारायण बद्रीनारायण मन्दिरको मन्दिर अर्थात् धाममा तपाईँ पुगिसक्नु भएको छ। त्यो दिनको प्रतीक्षा कतिको गर्दै हुनुहुन्छ? अब त ठ्याक्कै श्रीमानको हत्या भएको दिन पनि त्यहाँ श्रद्धाञ्जली कार्यक्रम राखिएको छ, अर्थात् त्यही समयलाई लक्षित गरेर यो कार्यक्रम राखिएको छ। त्यो दिनको प्रतीक्षा कतिको गर्नुभएको छ?
त्यो दिनको पछि अब हुन त त्यो कहिले बिर्सिन सक्छ र, बिर्सिन सक्दिनँ।
त्यो दिनको प्रतीक्षा
त्यो दिनको पछि बिर्सिन सकिँदैन। तैपनि अब खुसी त्यो ठाउँमा त्यो हुँदाखेरिमा म खुसी छु। बाबुले त्यो ठाउँमा
कहिले आउला,
त्यो दिन खुसीको साथ तपाईँले स्वागत गर्नुहुन्छ।
खुसीको साथ खुसी नै एकदम खुसी। त्यो दिन कहिले
छोरा मात्रै हो हजुरको, एउटा मात्रै छोरा हुनुहुन्छ उहाँ कि छोरीहरू हुनुहुन्न?
हजुर छोरी छन्, छोरी बाहिर छन्, आउँछिन् त्यही बेला नै।
एकजना।
अनि सबै भक्तहरूलाई आह्वान गर्छु, म खुसीको साथ म एकदम खुसी हुन्छु।
आह्वान
श्रद्धाञ्जली दिन बोलाउने कि नबोलाउने भक्तहरूलाई?
बोलाउने सबैजनालाई बोलाउने, सबै हाम्रै हुनुहुन्छ, सबैलाई बोलाउने
स्वदेश
नारायण गुरुलाई सम्झिन आउनु होला भन्नुहुन्छ
स्वदेश विदेश
भन्छु। नारायण पोखरेलको सजनजनालाई दिन आउनुहोला, स्वदेश विदेश सबैजना म नमस्कार गर्छु, सबैजना आइसलाई।
विदेशमा रहेको। यसपटक छोराको यो ठुलो चाहना छ, मेरी आमालाई चाहिँ साथमा राखेर स्वर्गीय पिताको स्मरणमा त्यो धाममा राखेर आमालाई घुमाउँछु भन्ने छोराको पनि ठुलो इच्छा छ, त्यो पनि पुरा हुँदैछ होइन?
हजुर हुँदैछ,
आमा स्वर्ग हो, आमा संसार हो, आमा धरती हो, यो सबै चिज बयान गर्दा आमा नै हुन् यो संसार भन्ने लाग्छ नै होइन? तपाईँले त्यो आमा पाउनु भएको छ, जुन आमाले पहिले चाहिँ छोरा यो ठाउँमा नजाओस् भन्ने चिन्ता पनि गर्नुभएको थियो, किनकि त्यो ठुलो घटना परिवारमै घटेको थियो। त्यसपछि पनि छोरा जहाँ छ त्यो ठाउँलाई स्वीकार्नु भएको आमा, तपाईँ त भाग्यमानी आमा छोरा है।
ममता, आमा भनेको ममताको खानी हो होइन। आमा मात्रै त्यस्तो स्थान रहेछ मैले अनुभूति गर्दाखेरि, त्यो पितामा पनि हुँदैन, कसैको पितामा पनि हुँदैन जुन आमाको स्थान हुन्छ। के खायो, कसो गर्यो, कहाँ हिँड्यो, केही हुन्छ कि, आफूलाई मेटाएर आमाले ममता दिलाउने काम गर्नुहुन्छ। त्यो मेरो आमामा पनि मैले पाएको छु। त्यसले गर्दाखेरि पिताजीको घटनापछि त्यो बाटोमा नलागिदिए हुन्थ्यो, मेरो छोरा पनि गुमाउनु पर्छ कि भन्ने आमालाई डर हुनु स्वाभाविक थियो। र पछि मैले जुन बाटो अवलम्बन गरेर पिताजीको पदचापलाई पछ्याएर सबै भक्तजनको प्रेम र भगवानको आशीर्वाद, पितृको कृपाले चाहिँ यहाँसम्म आइएको छ। अहिले आमा अत्यन्त हर्षित हुनुहुन्छ, प्रफुल्लित हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ।
ओके, त्यो सबै चिजबाट आमाले पाएको यो खुसी भनौँ। जीवनमा तपाईँ पनि रुने क्षणमा पनि पुग्नुभयो र खुसी हुने क्षणमा पनि पुग्नुभयो। छोराले सुख दिएको छ र त खुसी पाउनु भएको छ। सायद छोरा आज यो अँगालेर नहिँडेका थिए भने तपाईँको जीवन दुःखमा बित्थ्यो होला। त्यो दुःखको क्षण तपाईँले कसरी सम्झिनुहुन्छ? कहिलेकाहीँ अहिले सम्झिँदा नि मन भक्कानिन्छ होला आमा।
हजुर एकदम भक्कानिन्छ। तैपनि अब बाबुले खुसीको बाटो हिँड्यो भने त्यही खुसी लाग्छ। हजुर,
त्यो समय सम्झिन सक्नुहुन्छ आमा, जब तपाईँ एकदम पल पल रोएर बिताउनु भयो?
त्यो दिन त बिर्सिन त सकिँदैन बाबु, कहिल्यै पनि बिर्सिँदैन आफ्नो जीवन छउन्जेल। तैपनि अब बाबुले यो खुसीको बाटो हिँड्दाखेरि खुसी नै लाग्छ।
तपाईँको परिवारमा पनि त त्यो सुखको क्षण सम्भवतः दिनबन्धु र उहाँको दिदी नै हुनुहुन्छ होइन, बहिनी, दुई सन्तान जन्मिसकेपछि नै आएको थियो होला आमा, होइन?
हजुर, एकदम।
दुई सन्तान प्राप्ति भइसकेपछिको जीवनको यात्रा अगाडि बढेको छ। अब जाँदा जाँदै म अन्तिममा पनि छु, गुरुदेवबाटै यो कुरा सुन्न चाहिहालेँ। अब त्यही वैशाख 17, सरी त्यही वैशाख 19देखि त्यही 27 गते, अर्थात् वैशाख 19देखि वैशाख 27 गते तपाईँले निर्माण गर्नुभएको तपाईँको संस्था अर्थात् नारायण प्रतिष्ठानले निर्माण गरेको त्यो विशाल धाम उद्घाटनको समय नजिकिएको छ। यो व्यापक प्रचार प्रसारमा पनि तपाईँ हुनुहुन्छ र जे होस् मैले गरेको सत्कर्म बाहिर देखाउँ भन्ने तपाईँको चाहना छ। के छ तयारी, के के हुँदैछ गुरु?
अब यसको लागि समादरणीय सज्जनहरू, यो दिनबन्धु पोखरेलले मात्रै गरे होइन, फेरि यो भ्रम पनि नपरोस्, सङ्कल्प हामीले लिएको साथ सबैको छ। नारायण पोखरेल प्रतिष्ठान यसको मुख्य आयोजक, यसको लागि बद्रीनारायण प्राण प्रतिष्ठा मूल समारोह समिति जसको चाहिँ संयोजक आदरणीय वरिष्ठ व्यवसायी जयराम लामिछाने हुनुहुन्छ, उहाँको संयोजकत्वमा 3001 जनाको मूल समारोह समिति बनाएको छ। सिङ्गो नागार्जुन नगरपालिका त्यहाँको कार्यवाहक मेयर साहबदेखि लिएर वडाध्यक्षहरू सबै लाग्नु भएको छ। त्यहाँको सङ्घ संस्थाहरू, काठमाडौँ उपत्यकामा हामीलाई ममता गर्ने धेरै सबै दलका नेता कार्यकर्ताहरू, सबै क्षेत्रका धार्मिक आध्यात्मिक व्यक्तित्वहरू, नारायण गुरुलाई चिन्ने, मलाई चिन्ने भक्त सज्जनहरू सबै यो अभियानमा समाहित हुनुहुन्छ। स्वदेश विदेशबाट पनि विभिन्न संयोजन समिति बनेर जिल्ला जिल्लामा विभिन्न देशमा चाहिँ यो कार्य सम्पादन अगाडि बढेको छ र यो कार्य असाध्यै भव्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
हुन्छ, हामीले भिडियोमा पनि तपाईँहरूलाई सम्पर्क गर्ने र सहयोग गर्ने नम्बर राखिदिनेछौँ।
हस्, फेरि पनि म भन्दैछु, वैशाख 19 देखि 27 गतेसम्म यहाँहरूले सबैले मानस पटलमा यो मितिलाई राखेर नभुल्नुहोला र स्वदेश विदेशमा रहनुभएका म जहाँ जहाँ गएर कर्म गरेँ, मेरा पिताजी जानुभयो समादरणीय भक्त सज्जन, एकपटक नारायण गुरुलाई श्रद्धाञ्जली दिन र दिनबन्धुको कर्मलाई उसका चाहिँ सहपाठीहरूले गरेको कर्मलाई साथ दिनका लागि सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।
धन्यवाद।